नेपाल संवत् 1138 नयाँ वर्ष तिहार तथा छठ पर्वको पावन अवसरमा काठमाडौँ महानगरवासी एवं सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक मंगलमय शुभकामना, भिन्तुना। येँ देय् सुचुपिचु याये स्वन्ति नखः तःजिक हने। नेपाल संवत् 1138 क्यंगु लसताय् सकल नेपाःमिपिन्त दुनुगलंनिसें भिन्तुना।
नमस्कार। नेपाल संवत् 1138 तिहार तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक मंगलमय शुभकामना। ज्वजलपा। नेपाल संवत् 1138 न्हूदँया लसताय् सकलं नेपाःमिपिन्त दुनुगलंनिसें भिन्तुना।
नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज तिहारको चौथो दिन अर्थात् गोवर्धन पूजा। यहाँहरूले गोवर्धन पूजा सम्पन्न गरिसक्नुभएको छ। गोवर्धन पूजाको महत्त्व र यो किन मनाइन्छ, यसै विषयमा तयार पारेको यो रिपोर्ट।
गोरु तिहार, हली तिहार वा गोवर्धन पूजाका नामबाट तिहारको चौथो दिन गोरु र गोवर्धन पर्वतको पूजा गर्ने गरिन्छ। पौराणिक कथा अनुसार गोकुल नजिक रहेको गोवर्धन पर्वत हो। भगवान कृष्णको पाला अघि स्थानीयले इन्द्रको पूजा गरिसकेकोमा कृष्णले इन्द्रको भन्दा घाँस, पानी, दाउरा, जडीबुटी, खनिज जस्ता मानवीय जीवनयापनका अति आवश्यकीय वस्तु दिने पर्वतको पूजा गर्न सल्लाह दिएपछि रिसाएका इन्द्रले घनघोर वर्षा गरे। त्यो वर्षाबाट जनतालाई बचाउन कृष्णले पर्वत उचालेर स्थानीयलाई लुकाएको प्रसंग गोवर्धन पूजा गर्ने चलनको सुरुवातसँग जोडिएको प्रसंग हो। यो कथामा उल्लेख भएको प्रसंगको विश्वसनीयता एकतर्फको पक्ष हुन सक्छ, तर प्रकृति र मानवबीच निकट सम्बन्ध छ। मानवीय जीवनको सरलताका लागि प्रकृति र प्राकृतिक वस्तुको सम्मान गर्नुपर्छ, यिनीहरूलाई बचाइराख्नुपर्छ भन्ने सन्देश दिन पर्वतको पूजा गर्ने चलन र यसको तथ्य भने मननीय देखिन्छ।
र हामीले गोवर्धन पर्व, हामीले गाई घरमा पनि यो गोवर्धन पूजा चाहिँ नि गाईको गोबरको एउटा चाहिँ पर्वत बनाएर हामी पूजा गर्दछौँ, जसले गर्दाखेरि हाम्रा पशु पन्छीहरूलाई समेत रक्षा हुन्छ। हाम्रो मानव र प्राणी पशु पन्छीलाई समेत रक्षा गर्ने हुनाले गोवर्धन पूजाको चाहिँ नि महत्त्व रहेको छ।
नेपाल कृषि प्रधान देश हो। भूमण्डलीकरण तथा विकासका नवीनतम अभ्यासका बावजुद पनि नेपालका अधिकांश भागमा गोरु जोतेर कृषि कार्य गर्ने चलन यथावत छ। मानिसलाई बाँच्नका लागि नभई नहुने अन्न उब्जाउन मूल काम बाँझो फुटाउने वा जोत्ने भएकाले यस कार्यमा सहयोग गरे बापत सम्मान स्वरूप गोरुलाई पूजा गर्ने र यसको गुण सम्झने दिनका रूपमा यस दिनलाई लिने गरिएको छ। काठमाडौँ उपत्यकामा गोरुलाई पूजा गरिन्छ, तर उपत्यकाको खेतमा गोरुले जोत्नु हुँदैन भन्ने जनकथनमा आधारित विश्वासमा कृषि कार्यका लागि गोरुको प्रयोग गरिँदैन। त्यसैले सहरभित्र तथा वरिपरिका गाउँमा जन्मिएका बाछा सडकमा छाडा चौपायाका रूपमा सहरी व्यवस्थापनमा समस्या आउने वस्तुका रूपमा रहेको भेटिन्छन्। लक्ष्मी पूजाका दिन गाईलाई र गोवर्धन पूजाका दिन गोरुलाई पूजा गरिए पनि अन्य दिनमा भने सडकमा भेटिने गाई गोरु पानीसम्म पनि खान नपाई छटपटाइरहेको भेटिन्छन्। हरियो घाँस खान पाउनुको सट्टा मानिसले सडकमा फ्यालेको फोहोर खाएर जीवनयापन गरिरहेका भेटिन्छन्। यी दुई फरक अवस्थाले मानिसहरू पूजा देखावटीका लागि गर्छन्, व्यवहारमा पूजाको सार अपनाउँदैनन् भन्न सकिन्छ। पर्वका बेला पूजा गरिने चौपायाको अधिकारका विषयमा अन्य दिनमा कार्यक्रमिक रूपमा कुरा गरिन्छ, तर व्यवहारमा ती गुण पाउन कठिन छ। यसबेला काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका 200 बढी र महानगरसँग जोडिएका अन्य नगरपालिका क्षेत्रमा रहेका गाई, बाछा, बहर संख्या थाहा हुन नसकेका गाई गोठबाट उत्पादन भएका बहर तथा बाछाको व्यवस्थापनलाई गोरु पूजाको दिनमा स्मरण गर्न आवश्यक छ। मानव जीवनका थुप्रै काममा सहयोग गर्ने क्षमता भएका यी बहरहरूलाई समस्या बनाएर व्यक्तिको सोचमा नराम्रो वस्तु भनेर परिचित हुनबाट बचाउन सक्ने कार्यको थालनीले गोरु पूजाको सार्थकता काठमाडौँ सहरको सन्दर्भमा जरुरी देखिएको छ।
दर्शकबिन, आजबाट नेपाल सम्बत 1138 सुरु भएको छ। नेपाल सम्बत कहाँबाट सुरुवात भयो, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
नेपाल सम्बत 1138 सुरु भएको छ। विक्रम सम्वत 936 साल कार्तिक 3 गतेबाट सुरु भएको मानिने यो सम्वतका विषयमा विक्रम सम्वत 2035 सालसम्म धेरै चर्चा भएन। विक्रम सम्वत 2036 सालबाट भने यो पर्वलाई मनाउन थालियो। विक्रम सम्वत 2064 सालमा राष्ट्रिय सम्वतका रूपमा मान्यता पाएको नेपाल सम्वत सुरु हुनुको पछाडि शंखधर साक्वाले काठमाडौँमा आएको प्रकोपपछि ऋणमा डुबेका किसानहरूलाई ऋणमोचन गरेको प्रसंग उल्लेख पाइन्छ। विक्रम सम्वत 2056 सालमा राष्ट्रिय विभूति घोषणा गरिएका साक्वालाई यही जनकथनमा आधारित योगदानको कदर गर्दै राष्ट्रिय विभूति घोषणा गरिएको हो। साक्वाले नदी किनाराबाट उठाएको बालुवा सुन भएको थियो भन्ने कथनसँग केही फरक मत छन्। कहीँ उठाइएको बालुवा घरमा पुर्याएको 4 दिनपछि सुन भयो भन्ने, कहीँ राजाले साक्वालाई काम गर्न लगाएका थिए, उनी व्यापारी थिए, उनी किसान थिए भन्ने भनाई जनकथनमा पाइएका फरक मत हुन्। जनश्रुतिका आधारमा उनको सुन प्राप्त गर्ने स्थान तथा विधिमा फरक पाइए पनि प्राप्त सुनबाट ऋणमा डुबेका किसानलाई ऋणमोचन गरिदिएको भनाइमा भने एकरूपता पाइन्छ। यसरी प्राप्त सुनबाट किसानहरू ऋणमुक्त भइसकेपछिको खुसियालीमा नेपाल सम्बत सुरु गरिएको बताइन्छ। जनकथनमा उल्लेख गरिएको स्थान यही हो, अर्थात् नदीका किनारामा बालुवा उठाएको स्थान काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्थित लखतीर्थमा पर्छ। यस स्थानमा एउटा मूर्ति पनि छ। यो मूर्तिको अनुहार बिग्रिएपछि पुनर्निर्माण गरिएको मानिन्छ। त्यसकारण यो मूर्ति साक्वाको हो कि होइन भन्न गाह्रो छ। यो स्थान अहिले बेवारिसे जस्तै कसैले वास्ता नगरिएको ठाउँको रूपमा बसिरहेको छ। त्यस्तै लुकुफाल्चा अर्थात् नेपाल भाषामा सुनको भारी बिसाइएको पाटी, जहाँ शंखधर साक्वाले सुन भएको बालुवाको भारी बिसाएको विश्वास गरिन्छ। भीमसेन स्थान र मरुको बीचमा रहेको यो स्थान पनि धेरैको नजरमा अपरिचित भएर बसिरहेको छ। विगत वर्षमा ओझेलमा रहेका स्थानहरूलाई जीवन्त बनाउँदै लैजाने न्युदया मूल समारोह समितिको छ।
हाम्रो यो संस्कृतिसँग इतिहाससँग जोडिएको ठाउँ लखुतीर्थ, त्यसको संरक्षण हुनु पर्यो भन्ने हिसाबबाट केही वर्षदेखि आवाजहरू उठेका छन् र त्यो आवाजलाई हामीले जुन काठमाडौँ महानगरपालिकाको समक्ष पनि हामी राखेका थियौँ र यो साल चाहिँ काठमाडौँ महानगरपालिकाले बजेटमा त्यो लखुतीर्थको संरक्षणको निम्ति भनेर हामीलाई भएको जानकारी अनुसार 50 लाखको बजेट राखेको छ भन्ने छ र हामी संयुक्त रूपबाट त्यहाँ चाहिँ त्यसको संरक्षणमा हामी जनस्तरबाट पनि सहभागी भएर हामी गर्छौँ भन्ने छ र त्यहाँ चाहिँ यो नेपाल सम्बत र शंखधर साख्वा जुन हाम्रो राष्ट्रिय विभूति हुनुहुन्छ उहाँसँग सम्बन्ध उहाँको झल्को दिने गरी केही स्मारकहरू पनि हामी त्यहाँ राख्ने भन्ने योजनामा छ हाम्रो।
लखतीर्थमा बालुवा उठाइएको प्रसंगसँगै शोभा भगवती छेउबाट बगेर आउने नदी र विष्णुमती नदी दोभानमा साक्वाले बालुवा उठाएका थिए भन्ने भनाइ पनि पाइन्छ।
शंखधर साख्वा कि भक्तपुरबाट दुईजना किसानहरू यहाँ लखुतीर्थमा बालुवा लिन आउने, त्यो बालुवा लिएर त्यो पनि र टाइम साइट अनुसार त्यो बालुवा लिएर यिनलाई यहाँ लखुतीर्थ आयो। लखुतीर्थ त्यो बालुवा बोकेर दुईजना त्यो किसानहरू यहाँ अडेस लिएर बसिरहेको छ। यसको मतलब ब्याकग्राउन्ड त्यही, त्यहाँ त्यो स्टुडियो यहाँ बसिरहेको छ नि। त्यो शंखधर साख्वा यतै प्यारामिटरको हुनुपर्छ आउनु यहाँ, त्यहाँदेखि यहाँ किन यहाँसम्म आयो, बालुवा त त्यहाँ पनि पाइन्छ, अनि यसमा केही रहस्य छ भनेर त्यो बालुवा मलाई आवश्यक छ भने लिएर उहाँ आफूमा राख्न लाएर अर्को बाटो लिएर उहाँ किसानलाई दुई चार पैसा दिएर पठाइदियो त्यो जमानामा।
यो नेपाल सम्बत चाहिँ यो शंखधर साख्वाले चाहिँ नेपालको ऋण तिरेको त्यो दिनदेखि नै सुरु गरेको, अनि त्यही भएर चाहिँ यसलाई निरन्तरता दिँदै आएको छ।
अब जहाँसम्म लाग्छ नेपाल सम्बत हाम्रो नेपालको राष्ट्रिय सम्बत हो। यो वास्तवमा यो राष्ट्रिय सम्बत भनेको हाम्रो देशको एउटा सम्पत्ति हो। यसलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ।
लखतीर्थबाट उठाइएको बालुवा बसन्तपुर नजिक आएर भारी बिसाएको बताइन्छ भने शोभा भगवती प्रसंगमा भक्तपुरका तान्त्रिक राजाले देखेको सपनाका आधारमा किसान शंखधर साख्वालाई त्यस स्थानमा बालुवा लिन पठाइएको उल्लेख पाइन्छ। यी दुई प्रसंगलाई हेर्ने हो भने साख्वा को थिए र उनले कहाँबाट बालुवा उठाए भन्ने विषयको आधिकारिकताका विषयमा संस्कृतिकर्मी वा समारोहबीच मतान्तर हुने वातावरणको अन्त्य अहिलेको आवश्यकता देखिन्छ।
दर्शकवृन्द, महपूजा अर्थात् नेवार समुदायभित्र तिहारका समयमा आफैले आफैलाई पूजा गर्ने पर्वको रूपमा चर्चित छ। महपूजा कसरी सुरु भयो, यसको महत्त्व के छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
सम्बत फेरिएकै दिन राति नेवाः समुदायका मानिसहरूले आत्मा पूजा अर्थात् महपूजा गर्ने गर्छन्। कसैले महपूजालाई नेपाल सम्बतसँग जोडेर हेर्ने गर्छन् भने कसैले यी दुईवटा छुट्टा छुट्टै महत्त्व भएका विषय हुन् भनेका छन्। अर्कोतर्फ नेपाल सम्बत सुरु हुनुभन्दा 4 वर्ष अघिदेखि महपूजा गर्ने चलन चलिसकेको थियो भन्ने भनाइ पनि पाइन्छ। मानव सभ्यता र विकासका क्रममा जमिनको तल्लो तहमा पाइने कालो माटो झिकेर खेती गर्ने परम्परामा व्यक्तिहरूको मृत्यु हुन पनि सक्थ्यो। जो बाँचेका छन् तिनैलाई पूजा गर्ने चलन महपूजाका रूपमा विकास भएको हो भन्ने जनकथन पनि महपूजासँग सम्बन्धित कथन हो। पर्व सुरु जहाँबाट भए पनि धार्मिक, सांस्कृतिक एवं सामाजिक पर्वका रूपमा महपूजाको व्यक्ति वा परिवारमा विशेष महत्व छ। घरको मूल व्यक्तिदेखि कनिष्ठतर्फ मर्यादा क्रम अनुसार एकै ठाउँमा बसेर आफूले आफूलाई चिन्ने, शरीर निर्माणमा पञ्चतत्वको अर्थ बुझाउने र त्यसलाई रक्षा गरी शरीरको रक्षा स्वास्थ्य रहन सिकाउने उत्सवका रूपमा महपूजालाई लिइन्छ। प्रत्येक व्यक्तिका लागि छुट्टै मण्डला निर्माण गरी विशेष प्रकारको धागो, फलफूल, माला, धूप, मिष्ठान्नमा ताप, जल, वायु जस्ता पञ्चतत्व प्राप्त हुने खाद्यान्न पूजामा प्रयोग गरिन्छ भने हाँस वा कुखुराको अण्डासहित पूजाको अन्त्यमा सगुन ग्रहण गर्ने चलन रहेको छ। आत्मा बिनाको शरीर मृत हुन्छ, त्यसकारण आत्मालाई बचाउने कार्यलाई जीवन रक्षाको पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्छ। आत्मालाई चिन्न सके संसार चिन्न सकिन्छ भन्ने सन्देश महपूजा मनाउन थालनी गर्नुको सारका रूपमा हेर्न सकिन्छ। संस्कारको निरन्तरताका लागि यसको वैज्ञानिक पक्ष र संस्कार सुरुवातको सात्विक पक्षमा पर्याप्त छलफल हुन नसक्दा पर्वलाई किन निरन्तरता दिने भन्ने विषयले समय समयमा चर्चा पाउने गरेको छ। यस बेला पर्वका सामाजिक तथा उपयोगवादका पक्षमा पर्याप्त छलफल गर्दै पर्वको उल्लास मनाउन आवश्यक देखिएको छ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रस्तुति लिएर आउने नै छौँ। तबसम्मको लागि नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।